मैले पोखरेली चामल 2 केजी लिएको छु। यसमा मैले आधा केजी घिउ राखेर बनाउँदैछु। अब मैले सेल रोटिको लागि ब्याटर तयार गर्दैछु। सेल रोटिको ब्याटर ठिक्क खस्रो खस्रो बनाउनु होला। खस्रो खस्रो बनायो भने सेल रोटि राम्रो हुन्छ। सेल रोटि बनाउनुको लागि ब्याटर रेडी भइसक्यो। सेल रोटि है, यो सेल रोटि कति गोलो बन्यो है।
नमस्ते सबैजनालाई। Hello everyone, welcome back again. आज चाहिँ आन्टीले सेल रोटि बनाउनु भएको छ। अब हजुरहरूलाई थाहा नै छ दसैँ आउँदैछ, अब दसैँ आइसक्यो, त्यही भएर अब दसैँमा स्पेसली भनेको सेल रोटि खानुपर्छ। अब सेलरोटीसँग चिकन अनि अचार अनि कोक छ अहिले, अनि अब हामी यो खान्छौँ।
हाम्रो भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। ल अब हामी खाना खान सुरु गर्छौँ। ल खान।
यस्तो राम्रो सेल रोटि बनाउनुहुन्छ आन्टीले।
सेल रोटि चाहिँ एकदम राम्रो हुन्छ है।
एकदम राम्रो छ। अब सेल रोटि खानु पर्यो अचार र मासुसँग।
खुर्सानी खाने अचार पनि छ। डल्ले खुर्सानी खाने हो।
भयो भयो, ए भयो, ठिक छ। टोक्न त सक्दैन। दसैँको बेला भनेकै मासु र रोटी खाने हो त होइन नानी? सबै मोटाउनुहुन्छ अब मासु खाएर धेरै, अनि रोटी खाएर।
दसैँमा।
हजुरहरूले नि यसरी नै आन्टीको यो सेल रोटि बनाएको रेसिपी हेरेर अचारको त पहिले बनाइदिनु भइसक्यो है।
अचार, सेल रोटि सबैको रेसिपी बनाउनु भएको छ, त्यही हेरेर बनाएर खानु होला दसैँको बेलामा। अनि happy Vijaya Dashami to everyone. मिठो भएछ यो सेल रोटि, मासु, अचार सबै।
मिठो भएछ है।
अचार पनि मिठो हुन्छ, मासु त भन्नै पर्दैन, मिठो हुन्छ जहिले। अनि सकिसक्नु भयो रोटी त कहिले छिटो। सेल रोटि अचारसँग मिक्स गरेर खान मिठो हुन्छ कि। रोटी खान हुन्छ रोटी।
हुन्छ।
रोटी पनि।
रोक्ने खान। मासु खाने चाहिँ।
मासु खानु परिहाल्छ।
मासु ल्याइदिनु न।
ग्रेभी हालिदिने है मासु भन्दा पनि। मासु त यहीँ छ। फेरि एक चेप्टा भइन्छ ग्रेभी।
ग्रेभी मिठो हुन्छ है।
भयो भयो भयो, मेकअप हुन्छ अहिले फेरि हजुरलाई हाल्नु।
ग्रेभी खान्छ मान्छे। मासु त भयो।
खायो भने तिमीले मासु खाने हो?
खाँदैछ।
रोटी खाऊ।
रोटीसँग मिठो भयो है मासु र अचार। हुन्छ, एउटा भए हुन्छ। के खाने तिमीले?
तिमीले खान्छौ के? फेरि तिनीहरूलाई खान्छ खान्छ तिनीहरूले।
खानुभयो खाना। भेन लाग्यो, मिठो भएको थियो अचार मासु र यो रोटी।
मासु नै ग्रेभी ग्रेभी मिठो भएछ।
ग्रेभी मिठो भएको थियो नि।
गुई।
के गर्छ र?
पातलो अनि एक्लै हाँस्छ।
समी त बसेन है हामीसँग।
Thank you for
सेल रोटि चाहिँ एउटा भयो हुन्छ मलाई त, यसलाई नि गाह्रो हुन्छ पचाउन, मलाई त पचायो। दसैँको बेला जहिले सेल रोटि है, सबैको घरमा सेल रोटि बनाउँछ होला।
तिहारमा होइन?
दसैँ तिहारमा उनको झिलिङ्गा भन्ने नि हुन्छ नि।
दरबारमा पनि बनाउँदैछ पहिले त।
हाम्रो मम्मीहरूले। आन्टीकोमा बसी बसी झन् मोटा छु कि होला त।
अब उता गएर एक्सर्साइज गर्ने।
अब उता गएर आस्ते आस्ते दुब्लाउने। लास्ट बाइट छ अब।
सेल रोटि चाहिँ बाँकी बसेको।
सेल रोटि त म एउटा भए हुन्छ। खाना पनि भयो guys. Thank you for watching our video. Don't forget to like, comment, share and subscribe. आन्टीको च्यानललाई सपोर्ट गरिदिनु होला। मेरो पनि च्यानल छ, मेरो पनि सब्सक्राइब र सेयर गरिदिनु होला। प्रभा गुरुङ छ नाम चाहिँ। See you in next video. Bye.